सम्बन्धमा, 2मा संस्थागत संरचना गठन सम्बन्धमा, 3मा नतिजामुखी कार्ययोजना सम्बन्धमा, 4मा सम्पर्क शाखा र सम्पर्क व्यक्ति चयन सम्बन्धमा, 5मा सामूहिक प्रतिबद्धता सम्बन्धमा भनेर हामीले 5वटा प्रस्तावहरू राखेका छौँ। त्यसपछि अब निर्णयहरू भनेर लेखेँ मैले। निर्णय नम्बर 1मा छ, यस प्रस्ताव उप छलफल गर्दा उत्तरगया गाउँपालिकामा CFLG राष्ट्रिय अवधारणा नीतिगत प्रक्रियागत कार्यान्वयनका लागि आज भएको 2 दिने गाउँपालिका स्तरीय अभिमुखीकरण कार्यक्रमका विषयवस्तु प्रस्तुति अनुसार स्थानीय सरकार सञ्चालन ऐन 2074, CFLG कार्यान्वयन निर्देशिका 2078, घोषणा कार्यविधि 2079 अनुसार कानुनी व्यवस्था बमोजिम यो अवधारणालाई यस गाउँपालिकाका सबै वडामा कार्यान्वयन गर्नुपर्ने जरुरी देखियो। अत उक्त CFLG अवधारणालाई अवलम्बन, कार्यान्वयन तथा घोषणाको प्रक्रिया आवश्यक व्यवस्थासहित कार्यान्वयन गराइदिनु हुन यस भेला मार्फत उत्तरगया गाउँपालिकालाई अनुरोध गर्ने निर्णय गरियो। हामीले यहाँ जति हिजो भेला भएका थियौँ उहाँहरू सबैको तर्फबाट यो लेखिएको। निर्णय नम्बर 2मा रहेको छ, यस प्रस्तावमाथि छलफल गर्दा बालमैत्री स्थानीय शासन राष्ट्रिय अवधारणालाई यस उत्तरगया गाउँपालिकामा नेतृत्वदायी भूमिका प्रवाहका लागि CFLG कार्यान्वयन निर्देशिका 2078 परिच्छेद 6 दफा 16 बमोजिम निम्न अनुसारको सरोकारवाला सहित बालमैत्री स्थानीय शासन गाउँपालिका समिति देहाय बमोजिम गठन गरियो।
जुन अहिले गठन भयो,
क्रमशः भन्ने कुरा आयो है यसमा चाहिँ। अनि अर्को रहेको छ 3 नम्बर, निर्णय नम्बर 3मा रहेको छ, यस प्रस्तावमाथि छलफल गर्दा बालमैत्री स्थानीय शासन प्रक्रियागत कार्यान्वयन गर्न गराउनका लागि यस भेलाद्वारा निम्न अनुसारको नतिजामुखी कार्ययोजना तयार गरिएकोले आवश्यक व्यवस्थासहित कार्यान्वयन गराइदिनु हुन उत्तरगया गाउँपालिका गाउँ कार्यपालिकालाई अनुरोध गर्ने निर्णय गरियो।
51 बुँदे, 53 बुँदे जुन छ।
निर्णय नम्बर 4, यस प्रस्तावमाथि छलफल गर्दा बालमैत्री स्थानीय शासन अवधारणालाई सुस्त दुरुस्त रूपमा कार्यान्वयन, समन्वय, सहजीकरणमा नेतृत्वदायी भूमिका निर्वाहका लागि CFLG कार्यान्वयन निर्देशिका 2078 परिच्छेद 4 को दफा 10 को ख को 1 बमोजिम व्यवस्था भए अनुरूप उत्तरगया गाउँपालिका कार्यालयमा कार्यरत एकवटा शाखा र उक्त शाखामा काम गर्ने कर्मचारीलाई सम्पर्क शाखा र सम्पर्क व्यक्तिका रूपमा चयन गरिदिनु हुन गाउँ कार्यपालिकालाई अनुरोध गर्ने निर्णय गरियो। निर्णय नम्बर 5, यस प्रस्तावमाथि विशेष छलफल गर्दा बालमैत्री स्थानीय शासन पद्धति कार्यान्वयन तथा घोषणा प्रक्रियामा आज उपस्थित हामी सरकारवालाहरूबीच यस गाउँपालिकाका उपाध्यक्ष एवं यस कार्यक्रमका अध्यक्ष श्री चमेली गुरुङज्यूद्वारा सरकारवाला समक्ष प्रस्ताव उद्घोष गर्दा यही पछि हामीले मिति भनेको यति मितिसम्म चाहिँ घोषणा गर्ने भन्ने कुरो छ। भित्र उत्तरगया गाउँपालिकाका सबै वडासहित सिङ्गो गाउँपालिकालाई बालमैत्री स्थानीय शासनयुक्त निर्माणका लागि हामी आफ्नो तहबाट पूर्ण सहयोग गर्ने गराउने सङ्कल्प गरी प्रतिबद्धता फ्लेक्समा सामूहिक प्रतिबद्धता जाहेर गरियो भनेर यो 5वटा निर्णय लेखियो।
अब त्यो
बालमैत्री शासन उत्तरगया गाउँपालिका लागू गर्नको लागि चाहिँ हामीले यो 2 दिने अभिमुखी गाउँपालिका स्तरीय अभिमुखी कार्यक्रम सञ्चालन आज सक्दैछौँ र योबाट चाहिँ हामीलाई उत्तरगया गाउँपालिका चाहिँ बालमैत्री स्थानीय शासन लागू गर्नको लागि, घोषणा गर्नको लागि के के गर्नुपर्ने रहेछ भन्ने कुराहरू छर्लङ्ग रूपमा चाहिँ आइसकेको छ। र अब हामीले उत्तरगयाको 5वटै वडाहरूलाई चाहिँ बालमैत्री स्थानीय वडाहरू घोषणा गर्दै सिङ्गो गाउँपालिकालाई चाहिँ आजको मितिबाट चाहिँ 3 वर्षको अवधिभित्र यानि कि 2085 साल माघ मसान्तभित्र चाहिँ उत्तरगया गाउँपालिका बालमैत्री स्थानीय शासन लागू भएको गाउँपालिका घोषणा गर्नको लागि सबैलाई साथमा साथ हातमा हात दिएर चाहिँ अगाडि बढ्नको निम्ति चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। प्रशासक प्रमुख, प्रशासन। ल। समस्या हुन्छ। ल, निकालो।
आज हामी यो घोषणै गर्न सक्ने रहेछौँ, अलिकता हाम्रो त्यहाँनिर ल्याकिङ भयो भन्ने पनि भयो। यद्यपि केही छैन, सरले भन्नुभएको छ 3 वर्षको टाइम राखे पनि हामीहरूले काम तदारुकताका साथ गऱ्यौँ भने 1.5-2 वर्षमा सक्ने भनेपछि हामी उहाँहरूको उपाध्यक्षहरूको वडाध्यक्षहरूको यो अन्तिम कार्यकालको अन्तिम समयसम्ममा यसलाई घोषणा गर्ने गरी जान सक्छौँ। त्यसका निम्ति कार्यालय प्रमुखको नाताले मैले के के गर्नुपर्ने हो म तयार छु र मेरो शाखाका साथीहरू।
तयार हुनुहुन्छ भन्ने प्रतिबद्धता जाहेर गर्छु र यो 2 दिनसम्मको तपाईँहरूको समयका निम्ति सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्छु। र आगामी दिनमा ओडागत रूपमा गर्नुपर्ने कामदेखि हामीले यो साह्रै अनौठो मान्नु पर्दैन, किनभने हिजो हामीले पूर्ण खोप घोषणा गर्दाखेरि, निःशुल्क चाहिँ नि शिक्षा घोषणा गर्दाखेरि पनि सबै ओडागत रूपमा काम गर्दै गर्दै लास्टमा एज अ मासको रूपमा गाउँपालिकाबाट घोषणा गरेका हौँ। हामी यसलाई पनि त्यसै गरी ओडा घोषणा गर्दै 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 गाउँपालिकामा आइपुग्ने हो। हामी सबैको साथले यो कार्यक्रम हामीले समयमै, हामीले 3 वर्षको समय राखेका छौँ, त्योभन्दा अगाडि नै चौबे सरलाई बोलाएर हामीले यो औपचारिक घोषणा कार्यक्रम गर्न सक्छौँ भन्ने कुरा म जाहेर गर्छु र सम्पूर्ण उपस्थितलाई हार्दिक धन्यवाद व्यक्त गर्छु, जसले जुन जुन ठाउँबाट अघि हामीले एउटा समिति बनाएका छौँ, जसले जो जो त्यहाँ चाहिँ सहभागी हुनुभएको छ आफ्नो क्षेत्रबाट काम गर्ने, हामीहरूले एउटा सम्पर्क व्यक्ति तोक्छौँ, सम्पर्क शाखा तोक्छौँ, सबैले आफ्नो काम गर्दै हामीले यो उत्तरगयालाई बालमैत्री स्थानीय शासन भएको गाउँपालिका बनाउने क्रममा सबैजना एकजुट भएर लाग्नेछौँ भन्ने बाचा गर्दै मेरो भनाइ अन्त्य गर्छु।
चाहिँ उत्तरगया गाउँपालिका घोषणा गर्नको लागि मैले अस्ति पनि भनिसकेको थियो, हिजो पनि भनिसकेको थियो कि घोषित रूपमा अघोषित रूपमा हाम्रो रणनीतिक योजना, आवधिक योजना, एमटिएफदेखि लिएर हाम्रो वार्षिक नीति बजेट कार्यक्रमहरूले बाल विकासको निम्ति, बाल संरक्षणको निम्ति अथवा बालबालिकाको हकहितको निम्ति थुप्रै कार्यक्रमहरू योजनाबद्ध तरिकाले अगाडि बढाइसकेको छौँ। र कतिपय हामीले 2 दिनमा चाहिँ यहाँ हेर्दै गर्दाखेरि स्रोत व्यक्तिज्यूले, सहजकर्ताज्यूले सहजीकरण गर्दै गर्दाखेरि हामीले कतिपय लगभग मलाई लाग्छ 60% काम हामीले गरिसकेको छ। यो नयाँ विषयवस्तु थोपारेर गर्ने, नयाँ बजेट ल्याउनु पर्ने कार्यक्रम हो जस्तो हामीलाई ठ्याक्कै लागेन। र पनि हामीले यो अभिमुखीकरण कार्यक्रममा बस्दै गर्दा संरचनात्मक रूपमा भौतिक पूर्वाधारमा के के कामहरू विद्यालयसँग जोडेर गर्ने काम छ र मैले सरसर्ती यहाँ बसिराख्दाखेरि यही वर्षको नीति बजेट कार्यक्रममा पनि विद्यालयहरूलाई त्यो भौतिक पूर्वाधार चाहिँ निर्माण गर्नको लागि बजेट पनि विनियोजित भएको छ। भर्खरै हिउँदे सभाले समुदाय स्तरमा बजेट नगए तापनि हामीले बालबालिकाको पढाइलाई गुणस्तरीय शिक्षा दिनुपर्छ भन्ने उद्देश्यले विद्यालयहरूलाई के के बजेट छुट्याएको छौँ, त्यो पनि बालमैत्री चाहिँ पूर्वाधार निर्माण गर्न हामी प्रतिबद्ध छौँ, यो कुरा पनि भन्न चाहन्छु। र अब हामीले अघि नै प्रमुख प्रशासकीय अधिकृत सरले भनिसक्नु भएको छ, हाम्रो कार्यकाल भनेको अब अन्तिम वर्षको चरणमा हामी प्रवेश गर्दैछौँ। मलाई पनि लागेको कुरा के भने हामीले 2 वर्ष अगाडि मात्रै यो कार्यक्रमको सुरुवात गर्न सकेको भए हामीले छोडेर जाने अवस्थासम्ममा हामीले चाहिँ बालमैत्री स्थानीय सरकार घोषणा गरेर उत्तरगयालाई छोडेर जान सक्थ्यौँ। तर पनि मैले अघि नै भने प्रतिशतकै हिसाबमै कुरा गर्ने हो भने 60% काम हामीले लगभग गरिसकेको छौँ। अब केही प्रतिशत कामहरू हाम्रो कार्यालयको टिमले, सबै विद्यालयको प्रहरीहरू, विवेचक अध्यक्षज्यूहरू हुनुहुन्छ, स्वास्थ्य चौकीबाट हाम्रो क्रियाशील स्वास्थ्य कर्मीहरू यहीँ हुनुहुन्छ, हाम्रो सहकारी संस्थाको दिदीबहिनी यहीँ हुनुहुन्छ, त्यस्तै गरी चाहिँ हाम्रो विभिन्न फिल्डमा स्वयंसेविकाको रूपमा खट्ने दिदीबहिनी हुनुहुन्छ, विशेष गरेर विद्यालयको बालबालिका भाइ बहिनीहरू पनि यहीँ हुनुहुन्छ। सबै सरकारवाला टिमहरूले हामी गाउँपालिकालाई साथ र सहयोग गर्नु हुनेछ भन्ने आशा पनि राख्दछौँ र हाम्रो कार्यालयको टिम यसरी लागू चाहिँ यो कार्यक्रमलाई लागू गर्नलाई, घोषणा गर्नलाई यसरी खट्नेछ कि हामीले हाम्रो नीति बजेटको कार्यक्रमलाई भन्दा पनि अझ प्राथमिकताको रूपमा यो कार्यक्रमलाई लागू गरेर हामीले हाम्रो त्यो कार्यकालको अन्तिम क्षणमा छोड्दै गर्दा पनि यो कार्यक्रमलाई चाहिँ उत्तरगया गाउँपालिका चाहिँ बालमैत्री स्थानीय शासन घोषणा भएको गाउँपालिका हो भनेर हामीले घोषणा गरेर हामी बिदा हुने प्रणका साथ, प्रतिबद्धताका साथ हामीले त्यो तरिकाबाट कार्यालय टिम लाग्नेछ। र सबै सरकारवाला यहाँ हुनुहुन्छ, जो जति पनि हामीलाई साथ सहयोग गर्दै पनि आउनुभएको छ, जसले गर्दा उत्तरगया गाउँपालिका आज जनताको चाहिँ समृद्धिको विकासमा, सेवा प्रवाहमा अब्बल रूपमा अगाडि बढेको कुरा तपाईँहरूलाई भनिराख्न पर्दैन। फेरि पनि यो घोषणा कार्यक्रमको अन्तिम दिनसम्म तपाईँहरूको साथ सहयोग समन्वयकारी भूमिका चाहिँ नजिकबाट रहनेछ। सबैले आफ्नो ठाउँबाट जिम्मेवारी चाहिँ वहन गर्नुहुनेछ भन्ने पूर्ण विश्वास मैले सिङ्गो पालिकाको तर्फबाट राख्न चाहेँ। र अब आजको यो 2 दिने यो सम्बन्धी अभिमुखीकरण कार्यक्रम चाहिँ हामीले यहीँ नै टुङ्गेको छ र अब बालमैत्री उत्तरगया गाउँपालिका घोषणा गर्ने अभियानमा चाहिँ आजबाट हामी सुरुवात गरेर अघि बढौँ र सबैलाई यसमा प्रतिबद्ध भएर लागि पर्नको निम्ति हार्दिक अनुरोध पनि गर्दै मैले आजको यो अभिमुखीकरण कार्यक्रम चाहिँ यहीँ सकेको जानकारी गर्छु। हस्, धन्यवाद।
कसको आउनुपर्छ रे?
चरण गर्नुभयो। जनप्रतिनिधिको काम कर्तव्य अधिकारमा यो एउटा कोसे ढुङ्गा साबित हुन्छ, पक्का छ। यसको सन्दर्भमा आफ्नो मुखारबिन्दुबाट प्रतिबद्धतासहित यो 2 दिनको अभिमुखीकरण समापन गरिदिनु हुन अनुरोध गर्दै।
गाउँ कार्यपालिकाको कार्यालय, लहरे पोवा, रसुवा, बागमती प्रदेश, नेपाल। बालमैत्री स्थानीय शासन नीतिगत प्रक्रियागत अवलम्बन कार्य कार्यान्वयन तथा घोषणा प्रक्रिया सम्बन्धी सामूहिक प्रतिबद्धता। हामी उत्तरगया गाउँपालिकाका जनप्रतिनिधिहरू, सम्पूर्ण कर्मचारीहरू, बालबालिका प्रतिनिधिहरू, शिक्षक, अभिभावक, सञ्चारकर्मी, नागरिक समाज तथा सरकारवालाहरूको उपस्थितिमा नेपालको संविधान भाग 3 मौलिक हक धारा 39 स्थानीय सरकार सञ्चालन ऐन 2074 परिच्छेद 3 को दफा 12 उपदफा 2 को ग बालबालिका सम्बन्धी ऐन 2075 बालमैत्री स्थानीय शासन घोषणा कार्यविधि 2079 तथा उत्तरगया गाउँपालिका कार्यालयको बालबालिका सम्बन्धी विभिन्न नीति निर्देशिका कार्यविधि बमोजिम उत्तरगया गाउँपालिकामा बालमैत्री स्थानीय शासन राष्ट्रिय अभियान नीतिगत प्रक्रियागत कार्यान्वयनका लागि अवलम्बन कार्यान्वयन तथा घोषणाको प्रक्रियामा आफ्नो क्षेत्रबाट सक्रिय एवं अर्थपूर्ण सहभागिता जनाई यस उत्तरगया गाउँपालिकाको 1 देखि 5 वटा वडा सहित सिङ्गो उत्तरगया गाउँपालिकालाई मिति 2085 माघ मसान्तभित्रमा बालमैत्री स्थानीय शासनयुक्त गाउँपालिका घोषणा गर्ने साझा सङ्कल्पका साथ हामी देहाय बमोजिमका कार्यहरू गर्न सामूहिक प्रतिबद्ध व्यक्त गर्दछौँ। 1. नीतिगत तथा संरचनागत व्यवस्था। गाउँपालिकाको योजना तर्जुमा प्रक्रियामा बालबालिकाको अर्थपूर्ण सहभागिता सुनिश्चित गरी बालमैत्री बजेट र कार्यान्वयनमा तर्जुमा गर्ने। गाउँपालिका वडा र टोल तहमा बाल सञ्जाल तथा बाल अधिकार समितिहरू गठन र पुनर्गठन गरी क्रियाशील बनाउने। 2मा सेवा प्रवाह र पूर्वाधार। स्वास्थ्य, शिक्षा र खानेपानी जस्ता आधारभूत सेवालाई बालमैत्री मापदण्ड अनुसार सञ्चालन गर्ने। विद्यालय र सार्वजनिक स्थानहरूमा बालमैत्री शौचालय, खेलकुद मैदान, सुरक्षित वातावरण निर्माण गर्ने। 3मा सामाजिक व्यवहार र संरक्षण। गाउँपालिकालाई बालविवाह मुक्त, बालश्रम मुक्त र हिंसा मुक्त बनाउन शून्य सहनशीलताको नियम नीति अवलम्बन गर्ने। कुपोषण न्यूनीकरण र 100% जन्मदर्ता सुनिश्चित गर्न अभियान सञ्चालन गर्ने। 4. अनुगमन तथा दिगोपना। बालमैत्री शासनका सूचकहरूको नियमित अनुगमन र मूल्याङ्कन गरी प्राप्त उपलब्धिहरूलाई संस्थागत गर्ने। बालबालिकाको क्षेत्रमा पारदर्शी खर्च प्रभावकारी कार्यान्वयन गर्ने। हामी विश्वास दिलाउँछौँ कि बालबालिकामा लगानी भोलिको उज्जवल भविष्यको जग हो। त्यसैले उत्तरगया गाउँपालिकालाई छिट्टै स्थानीय शासन
बाल होइन, बालमैत्री स्थानीय शासन, बालमैत्री
बालमैत्री स्थानीय शासन घोषणा गर्न र यसलाई निरन्तरता दिन व्यक्तिगत र सामूहिक रूपमा सदैव क्रियाशील रहनेछौँ।
हामी व्यक्तिगत र लेखेका छौँ। यो पाँचवटा प्रस्तावहरूको निर्णयसहित हामीले लेखेका छौँ। यहाँहरू सबैलाई म सुनाउन गइरहेको छु।
सुन्नु होला, हल्ला नगर्नु।
यसको वडाको तर्फबाट, वडा अध्यक्षको नेतृत्वको तर्फबाट यसमा प्रतिबद्धता छ कि छैन भन्ने कुरा बुझियो। यसका निम्ति सबैभन्दा चिन्तित र व्यवस्थित तरिकाले हामीले कार्ययोजना बनाएर नराख्दा पनि भएका कार्ययोजनालाई कार्यान्वयन गर्दै बालमैत्री हिसाबले काम गर्दै आएको। जस्तै सबैभन्दा अहिले पनि कुरो उठ्यो, मैले पटक पटक आफ्ना कुराहरू चाहिँ राखिरहेको थिएँ, समय अत्यन्तै 1 मिनट भन्नाले मैले अहिले थालनी नै गरिसकेको छु। जसको अहिले कुरो पनि उठे, 16 वर्षभन्दा अगाडि बिहा गर्नेको के गर्ने, 16 वर्ष पुगेपछि बिहा गर्नेको के गर्ने, उसको नागरिकता बनेको हुँदैन, नागरिकताको सिफारिस पनि गरेको छैन मैले। दबाब जतिसुकै आओस् कानुनको पालना गर्न श्रीमान छुटाएर नगर्ने भनेर गरिएको छैन। र यो देशको पहिला देशको सर्वाङ्गीण विकासका निम्ति पालिका, गाउँ, टोल र समाजको विकास नभई हुँदैन, यो अति आवश्यकता छ र यसका निम्ति हार्दिकतापूर्वक आजैका मितिबाट म लाग्ने प्रण गर्छु। धन्यवाद।
कार्यक्रम हाम्रो उत्तरगया गाउँपालिकामा आएर बालमैत्री स्थानीय शासन सम्बन्धी धेरै कुराहरू हामीलाई स्पष्ट पार्नुभएको चौबे सरलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। उत्तरगया गाउँपालिकाले यो बालमैत्री स्थानीय शासन लागू गर्नको लागि यो अति आवश्यक मैले ठानेको छु। आजको बालबालिका भोलिका भविष्यका कर्णधार पनि भनिन्छ। हामीले उत्तरगया गाउँपालिकालाई समृद्ध बनाउनको लागि यस क्षेत्रका बालबालिकाहरूलाई आजैदेखि सशक्तिकरणमा जोडेर भविष्यमा यो देश चलाउने कर्णधार जनशक्ति उत्पादन गर्नको लागि यो कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने मैले आशा र विश्वास राखेको छु। र मेरो वडाको तर्फबाट मैले गर्ने सहयोग पूर्ण रूपमा गर्नेछु। धन्यवाद।
यो 2 दिन बालमैत्री कार्यक्रममा सिकाइ गर्नुभयो भने सरलाई म धन्यवाद दिन चाहन्छु। यो 2 दिनको एउटा बालमैत्री कार्यक्रमलाई बाल बालिकालाई अब गर्नुपर्ने कुराहरूलाई म मेरो एक नम्बरको तर्फबाट मैले जुन 2 दिनसम्म मैले सुन्नु पाएँ, बुझ्नु पाएँ, यसको जटिल अवस्थालाई मैले बुझिसकेको छु। यस कारणले यो जुन बाल मैत्री शक्तिलाई, बाल मैत्रीलाई शक्ति बनाउने कुरालाई म यो 2 दिनको सुनाइ बुझाइलाई लिएर म जुन कानुन नीति नियमभित्र रहेर मैले एक नम्बरको मेरो वडाको कार्यक्रमलाई, वडाको गर्नुपर्ने कामलाई म सही सक्दो प्रयास गरेर यो सफलता पार्ने कुरा म विश्वास दिलाउन चाहन्छु। धन्यवाद।